स्थानीय तहहरूबीच जनतामाथि कर थोपर्ने होडबाजी चलेकामा चौतर्फी विरोध भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल संसारमै सबैभन्दा कम कर लगाइएको मुलुक भएको सार्वजनिक अभिव्यक्ति दिए। तर प्रधानमन्त्रीको त्यो अभिव्यक्ति नै झुटो देखिएको छ। दक्षिण एसियाका 7 मुलुकमध्ये नेपालमा सबैभन्दा धेरै कर लगाएको पाइएको छ।
संसारमा सबभन्दा सस्तो कर भएको नेपाल हो, सस्तो बजार भएको नेपाल हो, सस्तो मूल्य भएको नेपाल हो। संसारमा यति सस्तो कर, यति कम कर दुनियाँमा कहीँ हुँदैन नेपाल।
जथाभावी करको दर निर्धारण र वृद्धिलाई लिएर सरकारको आलोचना बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिरक्षा स्वरूप यस्तो अभिव्यक्ति दिएका हुन्। तर दक्षिण एसियाका 7 मुलुकसँग मात्र तुलना गर्दा पनि नेपाल सबैभन्दा बढी कर असुल्नेमा पर्छ। यहाँ कुल गृहस्थ उत्पादनमा करको अनुपात 24% छ, जबकि दक्षिण एसियामा कर धेरै असुल्नेमा दोस्रो स्थानमा रहेको माल्दिभ्समा 21% र तेस्रो स्थानमा रहेको भारतमा 18% छ।
जस्तो माल्दिभ्सको चाहिँ नि 21 हुँदा हाम्रो 23 जति भएको छ है। त्यस कारणले गर्दा हाम्रो कर तिर्ने क्षमताको दृष्टिकोणबाट हेर्ने हो भने total taxing capacity, national capacity चाहिँ हामी सेचुरेसनमा पुग्या हो कि भन्ने चाहिँ देखिन्छ। तर यो कुरालाई रिभ्यू गर्नुपर्छ।
गत आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब कर उठाएको सङ्घीय सरकारले यो वर्ष 9 खर्ब 45 अर्ब उठाउने लक्ष्य राखेको छ। करको दर यसै पनि धेरै रहेको अवस्थामा प्रदेश र स्थानीय तहले निर्धारण गरेको कर जोड्दा कुल गृहस्थ उत्पादनको तुलनामा करको अनुपात 30% पुग्छ। विकसित देशमा विभिन्न वस्तु तथा सेवामा लाग्ने शुल्क जस्ता अप्रत्यक्ष करको मात्रा अत्यन्त कम र व्यक्तिको आम्दानीमा लाग्ने प्रत्यक्ष कर बढी हुन्छ। तर नेपालमा भने आम उपभोक्ताले उपभोग गर्ने वस्तुमा लगाइएको अप्रत्यक्ष करको अंश धेरै छ।
अहिलेको कर प्रणालीलाई जस्टिफाई गर्नुपर्ने छ, समाजसित, हाम्रो समाजसित जस्टिफाई गर्नुपर्ने छ, त्यो संविधानसित जस्टिफाई गर्नुपर्ने बाँकी छ। तपाईँलाई म त्यो भन्छु, तपाईँले भनेको छ हाम्रो संविधान कल्याणकारी संविधान हो, कल्याणकारी राज्य व्यवस्थाको परिकल्पना गर्यो।
विकसित देशमा कर धेरै तिर्नुलाई गर्वको विषय मानिन्छ, तर सरकारले कर लिए बापत आफ्ना नागरिकलाई सुविधाका अलावा चुस्त सेवा पनि दिन्छन्। तर नेपालमा भने सुस्त सरकारी सेवा प्रवाहका कारण आम नागरिकले कर थोपरिएको विषयलाई सकारात्मक रूपमा लिने परिस्थिति बनिसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दिवाकर पन्त, काठमाडौँ।